भूकम्पले देशभरमा 891 सम्पदाको क्षति भएकोमा हाल 380 सम्पदा निर्माण भइसकेको पुरातत्व विभागले जनाएको छ। केन्द्र सरकारले क्षति भएका सम्पदाहरू निर्माण गर्नलाई 1 अर्ब 26 करोड बजेट विनियोजन गरेको छ। विक्रम सम्वत 1990 माघ 2 गते अपराह्न 2 बजेर 24 मिनेटमा भूकम्प गएको सम्झनामा देशभर विभिन्न कार्यक्रम आयोजना गरी बिहिबार 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार नाराका साथ दिवस मनाइएको थियो। दिवसका अवसरमा मूल समारोह समितिले भक्तपुरमा विशेष कार्यक्रम गरेको थियो। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन थालेको हो। भूकम्प सुरक्षा दिवसका अवसरमा भक्तपुर दरबार स्क्वायरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापाले नेपालमा असुरक्षित निर्माणले नै भूकम्प जाँदा बढी क्षति हुने गरेको बताएका छन्। उनले असुरक्षित निर्माण नै भूकम्पीय क्षतिको मूल कारण भएको बताएका हुन्।
आजको यस भूकम्पीय सुरक्षा दिवसको अवसरमा सम्पूर्ण सरकारी तथा निजी घर तथा अन्य संरचना निर्माण गर्दा अनिवार्य रूपमा भवन संहिताको परिपालन गर्नुपर्ने पद्धतिलाई अनिवार्य रूपमा लागू गराउन आह्वान पनि म यस अवसरमा गर्न चाहन्छु। भूकम्पीय जोखिमको जानकारी, न्यूनीकरणका उपाय, प्रतिकार्य, पूर्व तयारी तथा सुरक्षित भवन निर्माण लगायतका विषयमा यथेष्ट र प्रभावकारी प्रचार प्रसार हुन सके जनमानसमा चेतनाको विकास र विस्तार भई आगामी दिनहरूमा भूकम्पबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण हुन सक्दछ।
यस्तै नेमकिपाका सङ्घीय सांसद प्रेम सुवालले काठमाडौँ उपत्यका विश्वकै भूकम्पीय जोखिममा 11औं स्थानमा रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्या विपदको हिसाबले चुनौतीपूर्ण भएको बताए। उनले काठमाडौँ उपत्यकाभित्र खानेपानी, फोहोर मैला, अपराध, ट्राफिक जाम र प्रदूषण बढ्दै गएको प्रति ध्यान आकर्षण गराउँदै विपदको समयमा कमजोर निर्माणकै कारण बढी क्षति हुने गरेको जनाएका हुन्। देशभरको पुनर्निर्माण कार्यको प्रमुख दायित्व स्थानीय तहलाई दिनुपर्ने बताउँदै सांसद सुवालले यसो गर्दा छिटो तथा बलियो भौतिक संरचना निर्माण हुने बताए।
काठमाडौँ उपत्यका अहिले बढ्दो जनसङ्ख्याले अबको विपदमा अझ धेरै जनधनको क्षति हुने स्थितिमा भएको हामी सुन्दैछौँ। 72 सालको भूकम्पमा पनि बढी क्षति हुनुको कारण यहाँको जनसङ्ख्या, बढ्दो जनसङ्ख्या नै हो। काठमाडौँको समस्या भनेको खानेपानीको समस्या, फोहोर मैलाको समस्या, प्रदूषणको समस्या, सडक जामको समस्या, अपराधको सङ्ख्या बढ्दो समस्या र यो समस्यालाई अब हामीले कसरी सम्बोधन गर्ने? त्यसकारण सरकार एकदमै सचेत हुनुपर्ने दिन अझ तड्कारो रूपमा देखिएको छ।
भूकम्प लगायतका विपदले प्राय ठूलो मात्रामा जनधनको क्षति हुने गर्दछ। यद्यपि विपदको समयमा भएका क्षति, कठिनाई र भोगाईले मुलुकलाई पुनर्निर्माण र नवनिर्माणका लागि अवसर पनि प्रदान गर्दछ। 2072 सालको विनाशकारी भूकम्पपछि नेपाल हाल पुनर्निर्माणको अवस्थामा छ। यो समयलाई सही रूपमा उपयोग गर्न सकेमा यसले नेपालको नवनिर्माणका लागि महत्त्वपूर्ण अवसर प्रदान गर्न सक्छ। यद्यपि पुनर्निर्माणको चरणमा विभिन्न पक्षलाई उचित ध्यान दिन आवश्यक हुन्छ। सबैभन्दा पहिला 2072 सालको विनाशकारी भूकम्प गएको 2 वर्ष बित्न लाग्दा पनि धेरै भूकम्प पीडित अझै पनि अस्थायी आवासमा बस्न बाध्य छन्। उनीहरूलाई स्थायी आवासको व्यवस्था गर्न अब ढिलाइ गर्नु हुँदैन। भूकम्पमा भत्किएका अधिकांश घरको पुनर्निर्माण हुन बाँकी नै छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हुने राजनैतिक हस्तक्षेपले प्राधिकरणको काम तथा पुनर्निर्माणको कार्यलाई थप ढिलाइ भइरहेकोले यसतर्फ पनि उचित ध्यान दिन आवश्यक छ।